सोमपाल कामी जारी राख्नेछन्। अमित श्रेष्ठ छन् स्ट्राइकमा। अफस्टम्पभन्दा धेरै बाहिरको बललाई चेज गर्न चाहन्थे, तर त्यो बलले मुभमेन्ट प्राप्त गर्दै वाइड लाइनभन्दा पनि बाहिर गएको छ।
फेरि पनि एउटा अतिरिक्त रन नेपाल पुलिस क्लबका लागि। त्यो रन चेजलाई अझै सहज बनाउँदैछन् त्रिभुवन आर्मी क्लबका बलरहरूले। अघिल्लो ओभरमा कुशल मल्ल र यहाँ वाइडबाट सुरु गरेका छन् सोमपाल कामीले। टाइट लाइन लेन्थमा बलिङ गर्नुपर्ने हुन्छ यहाँ।
एकदमै। र अमित श्रेष्ठकै कुराकानी गरिरहेका थियौँ। नेपाल पुलिस क्लबको लागि प्रधानमन्त्री कप इतिहासमा शतक बनाउने पहिलो खेलाडी हुन्। 2019मा बनाएका थिए त्यो शतक, त्यति बेलाको प्रदेश नम्बर 1 यानि हालको कोशी प्रदेशको विरुद्ध। अर्ली डेजमा एकदमै खतरनाक ब्याटरको रूपमा चिनिने गर्दथे अमित श्रेष्ठ। पछिल्लो समय भने त्यति सोचे अनुरूप प्रदर्शन भइरहेको छैन। इन एन्ड आउट पनि रहने गर्दछन् प्लेइङ इलेभेनमा। तर जुन रेकर्ड रहेको छ नेपाल पुलिस क्लबको लागि पहिलो शतक बनाउने खेलाडी प्रधानमन्त्री कपमा उनकै नाममा रहेको छ।
शतकको कुरा गरिरहँदा याद आयो, यस प्रतियोगितामा 5वटा शतक हामीले देख्न पायौँ। राजा बसिर अहमद पनि त्यसको नजिकै पुगेका थिए। वेल डिजर्भ सेन्चुरी हुने थियो, तर साथ भने पाएनन्। राम्रो फिल्डिङको प्रदर्शन, उत्कृष्ट फिल्डिङ त्यहाँ आउटफिल्डमा आफ्नो
तीनवटा अन्य ब्याटरहरूले शतक बनाएका छन् पिएम कपमा। हो, Kushal Bhurtel coming down the track straight, 4 run, trademark Kushal Bhurtel, a beautiful shot.
Dancing down the ground दिएका थिए, ब्याटको फेस खोलेर स्ट्रेट सट, त्यो edge straight as an arrow, ball गएको छ बाउन्ड्री लाइन बाहिर।
पनि ओभरअल कम्पिटिसन भने राम्रै गएको छ उनको लागि पनि।
यसपल्ट लेग स्टम्पमा थियो, फ्लिक गरिदिएका छन्, बल गएको छ मिड विकेट रिजनमा, प्राप्त गर्नेछन् अर्को 4 रन। कुशल भुर्तेल यो खेललाई चाँडै सक्न चाहन्छन्,
एन्ड देख्न सक्छौँ हामी कुशल भुर्तेलको, क्लियर छ। यदि सिधा फुलर प्याडमा कुशल भुर्तेललाई तपाईँले बल गर्नुहुन्छ भने you are asking to be hit. जुन
सजिलै बटुल्दै, स्पेसली यो ओभरमा कुशल भुर्तेलले। ओभरको अन्तिम बल सर्ट अफ लेन्थ बल रहेको थियो, 1 for the over.
Well कुशल सुरुवात दुईवटा अर्धशतकको।